आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यस साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। साताभर मनसुनी वायुको प्रभाव रहने देखिएको छ। साताको सुरु र अन्त्यमा मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपासका साथै मध्यमा सरदर स्थानभन्दा केही माथि अवस्थित रहने देखिन्छ। हिमाली तथा पहाडी क्षेत्रहरूमा साताभर साधारणतया बदलिरहनेछ। बाँकी भूभागमा साताभर आंशिकदेखि साधारणतया बदलिरहने सम्भावना छ। साताको सुरु र अन्त्यमा हिमाली तथा पहाडी भूभागका केही स्थानहरूमा तथा साताको मध्यमा धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साताको सुरु र अन्त्यमा मधेस र गण्डकी प्रदेशका तराईका भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका तराई भूभागका केही स्थानहरूमा साथै साताको मध्यमा देशका तराई भूभागका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। विशेष गरी साताको सुरुमा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूका साथै साताको मध्यमा कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। गत साता देशका सबै केन्द्रहरूमा वर्षा मापन भएको छ भने सबैभन्दा बढी गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको लुम्ले केन्द्रमा 267.3 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस साताको मध्यमा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले खेती किसानी गर्दा विशेष सावधानी अपनाउनुहोस्। धान रोपेको 2-3 हप्तापछि खेतमा लगातार पानी जमेको अवस्थामा धानको फेद कुहिने रोग छ भने ती रोगी बोटहरू उखेलेर फालिदिनुहोस्। प्रकोप ज्यादा देखिएमा खेतमा जमेको पानी कटाउनुहोस् र 2 ग्राम बेबिस्टिन 1 लिटर पानीमा घोलेर 8-10 दिनको फरकमा 2-3 पटक बोट भिज्ने गरी छर्कनुहोस्। साताको मध्यमा धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले सबै फलफुलका बगैँचामा सरसफाई र झारपात व्यवस्थापनका साथै पानी निकासको उचित व्यवस्था गर्नुहोस्। नर्सरी राख्दा एक बित्ता अर्थात् 15 देखि 20 सेन्टिमिटर अग्लो र 1 मिटर चौडाइको ब्याड बनाई 4 अङ्गुलको फरकमा लाइन कोरेर पातलो गरी बिउ राखी हल्का माटोले पुरेपछि झरी पर्ने समय भएकाले बेर्नालाई जोगाउन प्लास्टिकको छापो राख्नुहोस्। बर्सातको समय भएकाले बिउ सिमी र चौमासे सिमीको बिउ ड्याङ उठाएर मात्र राख्नुहोस्। आलुको पुतलीका लागि अनुकूल मौसम भएकाले स्थानीय रूपमा घरमा नै भण्डारण गरेको आलुमा यसबाट हुने क्षति कम गर्न 1 किलो आलु बराबर 2 ग्राम बोझो राखिदिनुहोला। मध्य पहाडको बारीमा राम्रो उत्पादन लिन सकरखण्डका सुन्तले सकरखण्ड 1, सुन्तले सकरखण्ड 2 लगायत अन्य उपलब्ध जातहरू रोप्नुहोस्। केरा, अलैँची, अदुवा र बेसार बालीको जरा कुहिने रोगको अनुगमन गरी पानी निकासको उचित व्यवस्था गर्नुहोस्। साथै रोग व्यवस्थापनका लागि कार्बेन्डेजियम विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। साउन महिनामा विशेष गरी गाई गोरुमा साउने ज्वरो अथवा 3 दिने ज्वरो देखा पर्न सक्छ। बर्सातको मौसममा बढी देखिने यो रोग 6 महिनाभन्दा कम उमेरका पशुहरूमा लाग्दैन। ठुला पशुहरूलाई यो रोग लागेमा उपचारको लागि फेनाइल ब्लुटाजोन समूहका औषधिहरू 10 देखि 15 ml सुई 1 वा 2 मात्रा दिनुहोला। साताको मध्य तथा अन्त्यमा सबै प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। साथै पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाई पानी निकासको उचित व्यवस्था मिलाउनुहोला। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूको सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।